अन्तर्गत कतिवटा वडा छ त्यो जिल्लाभरि, त्यो प्रत्येक पालिका अन्तर्गतको चाहिएन, किनभने त्यो कहाँ चाहिन्छ? जिल्लामा चाहिन्छ, प्रदेशमा पनि आवश्यक पर्छ। यहाँ केन्द्रमा के चाहियो भने त्यो जिल्लाभरिमा यतिवटा वडा छ, जसरी भन्नुभयो तपाईँले कि यतिवटा वडा छ, 81वटा वडा छ। अब यहाँ के के भयो, भोजपुरको बारेमा त आयो जम्मा एउटा एक नम्बर प्रदेशबाट। अब त्यसपछि त सुदूरपश्चिमको कैलाली र को बारेमा त आयो, यस्तै थोरै थोरै जिल्लाको बारेमा मात्रै आयो। एक ठाउँमा 104 मध्ये 35मा, 108 मध्ये 90मा आदि इत्यादि केही जिल्लाहरू 10, 15, 20, 25 जिल्लासम्मको आएको छ। सरक्क आइदिएको भए तपाईँहरूले के भन्नुहुन्थ्यो, हाम्रो 8वटा जिल्ला छ, 8वटा जिल्लामा हामीले यतिवटा पालिका छ, यति पालिकामध्ये यति पालिकामा कमिटी बनाइसकेका छौँ, यसमा फुल कमिटी भनेर सङ्ख्या यतिजना सङ्गठित गरेका छौँ र त्यसमा चाहिँ हामीले कतिपयमा के भन्छन् त्यसलाई सङ्गठन कमिटी या भनौँ न तदर्थ कमिटी बनाइदिएका छौँ या एक एकजनाले जिम्मा दिएका छौँ र त्यसपछि यतिवटा सिङ्गो चाहिँ प्रदेशभरिमा यतिवटा वार्ड छ, यति वार्डमध्ये यति वार्डमा हामीले कमिटी बनाइसकेका छौँ, वार्डमा सङ्गठित भएका सङ्ख्या यति छ। ठ्याक्क तपाईँले 5 मिनट पनि नलागेर रिपोर्ट गर्न सक्नुहुन्छ। दोस्रो, तपाईँहरू दोस्रो पार्टमा जानुहुन्छ। दोस्रो पार्ट भनेको यी जिल्लाहरूमध्ये 3टा जिल्लामा हाम्रो स्थिति बलियो छ या 8वटा जिल्लाहरूमध्येको यतिवटा पालिकामा हामी बलिया छौँ र त्यसपछि केपी ओलीले फुर्ती लगाई देखाइरहेको या देखिएको यतिवटा छ, अरू पार्टीहरूको यति यति छ र त्यो अवस्थाभित्र केपी ओली यदि अरूले गठबन्धन बनाउने हो भने एउटा सिटमा पनि केपी ओली जित्ने अवस्था छैन भनेर ठ्याक्क चाहिँ स्थिति के छ त आउने। अब स्थिति अस्ति मैले 2 नम्बर प्रदेशमा मध्य प्रदेशको म जिल्ला प्रदेश कमिटीको म जिम्मेदार थिएँ र मैले 1 नम्बर यहाँ जसरी तपाईँहरूले नाम नम्बर दिनुभयो 2 नम्बर प्रदेशले सबभन्दा अगाडि सिरहा सर्लाही भनेर सर्लाहीलाई भन्नुभयो, त्यस्तै तपाईँहरूले अरू कसलाई कसलाई दिनुभएको छ 1 नम्बर भन्नुहोस्, अनि सर्लाहीको जिम्मा कसले पाएको थियो त्यो पनि भनिदियो भने अनि कमसेकम साथीहरूले त हो राम्रो गरेपछि त मेरो नाम पनि चल्दो रहेछ नि भन्नु त पर्छ। अर्को पुरस्कृत गर्ने, अनि त्यसपछि यदि त्यस्तो राख्नुपर्ने छ भने सबभन्दा कमजोर भएकाहरू कोही छन् भने कमजोरलाई सबभन्दा फेल नम्बरमा पुर्याइदिनुहोस्। अनि त्यसपछि पहिलोचोटिलाई फेलको नराख्ने हो भने पासलाई मात्रै गराउनुहोस्। अहिले चुनावको बेलामा फेल भनेर किन भन्ने निराश हुन्छन् साथीहरू, ऊ चाहिँदै भन्ने अवस्था बन्छ, किन समय हेरिकन पनि चल्नुपर्ने हुन्छ। अस्ति केन्द्रीय कमिटीको बैठकको सन्दर्भमा मैले अलिक कडा कुरा गरेको थिएँ, अनुशासनका कुरा। अनुशासनका कुरा गरिसकेपछि जसले अनुशासन तोड्नु भएको थियो उहाँहरूको चित्त दुखेछ। चित्त दुखेपछि म त चुप लागेर बस्छु भनेर भन्नुभयो। त्यसपछि मैले यसो सोचेँ, अब म त अभिभावकै हो, अभिभावकले त सबै कुरा सहनु पनि पचाउनु पनि पर्छ। फोन गरिदिएँ, फोन गरेपछि गजक्क परेछन्, म क्रियाशील भएर लाग्छु भन्नु भएको रहेछ। त्यस हुनाले जो नेता आफ्नो ठाउँ अध्यक्ष पदाधिकारीहरू तपाईँहरूको त्यसले के गर्नु, तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि सबै साथीलाई उत्साहित गर्ने ढङ्गले चल्नुपर्छ। आखिरमा सङ्गठनको त मूल जिम्मेवारी त पहिलो नम्बर त अध्यक्षकै हुन्छ। अनि यो सङ्गठन चलिरहेको छ कि छैन हामीले पार्टीले बुझ्ने इन्चार्जबाटै गर्नुपर्ने हुन्छ। इन्चार्ज र अध्यक्षको बिचमा सम्बन्ध हुनु पर्यो, त्यसपछि प्रमुख पदाधिकारीहरूको बिचमा सम्बन्ध राम्रो हुनु पर्यो। यो छलफल गरेर केही बिग्रिँदैन। जस्तो अहिले यहाँ चाहिँ यहाँ कुरा आयो, यो गैर भौगोलिक प्रदेशको बारेमा विशेष प्रदेशको बेलामा आयो, छलफल बहस हुन्थ्यो। अब यस्ता कमिटी बनाउने कुरामा कमिटीको निर्णय नै गर्नुपर्छ। यो माइनर कुरा किन महत्त्वपूर्ण हुन्छ भन्दाखेरि कमिटीमा एजेन्डा चढ्छ। कमिटीको कुरा के हो भने पहिलो त कमिटी गठन गर्न उपयुक्त मान्छेको चयन गर्ने, अनि कमिटीको गठन गर्ने, कमिटीको गठन गरिसकेपछि त्यसको नियमित बैठक सञ्चालन गर्ने, नियमित बैठक सञ्चालन गर्नका लागि एजेन्डाहरू प्रस्तुत गर्ने, अनि एजेन्डामा छलफलको राम्रो व्यवस्था गर्ने, अनि छलफलबाट निस्केका निष्कर्षलाई निर्णयलाई माइनरमा दर्ज गर्ने।
अनि त्यसै क्रममा नै अब पार्टीको सङ्गठनको गतिविधिलाई अघि बढाउनको लागि के के गर्न सकिन्छ, भेलाको व्यवस्था गर्ने हो, प्रशिक्षणको व्यवस्था गर्ने हो, विभिन्न अभियानहरू सञ्चालन गर्ने हो, अतिरिक्त क्रियाकलापहरू जस्तो तपाईँले पिकनिकको व्यवस्था गर्न सक्नुहुन्छ, खेलकुद प्रतियोगिताको गर्न सक्नुहुन्छ, चेस प्रतियोगिताको गर्न सक्नुहुन्छ, निबन्ध प्रतियोगिताको गर्न सक्नुहुन्छ, कविता वाचनको प्रतियोगिता गर्न सक्नुहुन्छ। अर्थात् धेरैभन्दा धेरै युवाहरूको र जनताको माझमा पुर्याउनका लागि जे जे तरिका अपनाएर हुन सक्दछ त्यसमा लाग्ने। त्यसो हुनाले अहिले जुन जिम्मा पाएका साथीहरूले कति जिम्मेवारी पुरा गर्न सक्नुभएको छ? 1700 केन्द्रीय सदस्यहरूमध्ये अहिलेसम्मको कतिवटा बैठक बस्यो केन्द्रीय कमिटीको तपाईँहरूको? भएको छैन, बोलाउनुहोस्। अनि अब त्यो भइसकेपछि अनि उहाँहरू प्रदेश कमिटीको बैठकमा आउनुहुन्छ कि आउनु? अब केही पनि आधार मान्नु भने अहिले म त चुनावको मुखमा म भन्दिनँ, छाँटिहाल्नुहोस्, अहिले त फकाउनुहोस् नै भन्छु म। किन छाँट्ने पनि त टाइममा त छाँट्ने हो। जस्तो मान्छे जान्दैन, अलोकप्रिय काम चुनावको बेलामा कुनै पनि सरकारले गर्नु हुँदैन, राम्रै काम भए पनि कोरिडोर भत्काए जस्तो गर्नु हुँदैन। चुनावको बेलामा पपुलर काम धेरै गर्नुपर्छ। अनि जब चुनावमा जितेर आइसकेपछि जति अनपपुलर गर्नु काम त्यो बेला गर्नुपर्छ। 2 वर्षभित्र त्यो काम सल्टाइदिनुपर्छ। जग्गाको चाहिँ मुआब्जा घटाएर लिनुपर्ने हो कि के के गर्नुपर्ने हो, जे जे गर्नुपर्ने हो त्यो बेलामा गर्ने। तर बिहार भएका बिजोग भएका जनताहरूको निम्ति राज्यले बेग्लै व्यवस्था गर्नुपर्छ फेरि, र न्यायोचित ढङ्गले पनि बन्दोबस्त पनि गर्नुपर्छ दोस्रो कुरा। यस अर्थमा यी जम्मै कुराहरूको बारेमा एउटा सङ्गतिपूर्ण ढङ्गबाट एउटा उपयुक्त रूपमा सोचेर म यो दिमागमा विचारमा धेरै जोड लगाउनुहोस् भन्ने कुरामा जहिले पनि जोड दिन्छु। हामी हतारमा बोल्छौँ र गर्छौँ अनि फुर्सदमा पछुताउँछौँ, जबकि सोच गर्ने, विचार गर्ने, के हुन्छ परिणाम, के हुन्छ त्यसको असर, के हुन्छ प्रतिक्रिया, यो सबै कुरामा विचार पुर्याएर अनि छलफल चलाएर, छलफल विचार मन्थन गरेर अनि बल्ल एउटा निर्णयमा पुग्ने। निर्णय लागू गर्दाखेरि कहीँ कमजोरी छन् भने त्यसलाई सुधार गर्न सकिन्छ, फेरि अगाडि बढ्ने। कमजोरी नभएको मान्छे संसारमा पाइँदैन। कमजोरी हुन सक्दछ। लेनिनले भन्नुभएको छ, कमजोरी नभएको मान्छे संसारमा कहीँ फेला पारेर ल्याइदिनुहोस् न, तर कमजोरीलाई जसले स्वीकार गर्दछ र सुधार्छ त्यो मान्छे नै असल मान्छे हुन्छ भन्छ। यस अर्थमा हामीले कमजोरी सुधार्नका लागि पनि हाम्रो कमिटीले, सङ्गठनले चासो राख्नुपर्छ। छोडिदियो भने, केही पनि भनेन भने भन्दाखेरि चित्त दुःख लाग्दछ कसैलाई, ऐ रक्सी नखानु, जहर रक्सी नखानु, खराब काम नगर्नु, दुई नम्बरी मान्छेसँग सङ्गत नगर्नु आदि इत्यादि हामीले भन्यौँ। नोटिस गर्नुहोस्, को को मान्छेको कहाँ कहाँ सङ्गत छ, को को मान्छे हो के के गरेर चाहिँ जीवन बिताइरहेका छन्। राम्रो प्रोडक्टिभ काममा श्रम गरेर जीवनयापन गर्ने काममा, उत्पादनशील काममा जुट्नका लागि प्रेरित गर्ने, ठगी धन्दामा लाग्ने कुरालाई प्रेरित गर्ने होइन। त्यसो हुनाले यी सबै कुराहरूको सन्दर्भमा कहीँ केही छ भने एकैचोटि बात लगाएर भनिहाल्ने पनि होइन, तर सुन्नमा आइरहेछ है, कहाँ कहाँ कमजोरी छ तपाईँहरू ख्याल गर्नुहोस्। तथ्य प्रमाण छ भने तथ्य प्रमाण जुटाएर, तथ्य प्रमाण छैन भने पनि हल्ला यस्तो चलेको छ, त्यसो हुनाले हामीले सुन्नु नपरोस् है, तपाईँहरू ख्याल गर्नुहोस्, या तपाईँहरूलाई त्यस्तो केही छ तपाईँहरूमध्ये कसैलाई परेको छ है भन्नुहोस्, सुनाउनुहोस्। यस अर्थमा हामी चाहन्छौँ के भन्दाखेरि असल कार्यकर्ताको उत्पादन गर्ने, असल मानिसहरू तयार गर्ने, र यिनै असल मानिसहरू तयार गर्ने कुरामा कम्युनिस्ट पार्टी अग्रपङ्क्तिमा छ। अहिले वैशाखको 30 गतेको चुनाव हाम्रो निम्ति अर्जुन दृष्टि भएको छ र त्यही मैले भनेका थिएँ एउटा कार्यक्रममा कि अर्जुन दृष्टि भनेको के हो? अर्जुनले एउटै कुरा देखेका थिए, त्यो के भन्दाखेरि माछा देखिरहेका थिएनन्, माछाको आँखा पनि देखिरहेका थिएनन्। त्यो आँखाभित्रको त्यो कालो हुन्छ नि नानी, नानी मात्र देखिरहेका थिए। किन उनले नानीमाथि नै प्रहार, उसले चाहिँ त्यो तीर चलाउनु पर्ने भएको हुनाले उनलाई अरू केही नजर भइरहेको थियो। जब उनको नजर त्यहाँभन्दा माथि सिङ्गो आँखामा पुगेपछि त्यो नानीमा पुग्दैन, त्यो आँखामा पुग्छ। अनि आँखामा मात्रै होइन, माछामा पुग्यो भने त्यो आँखाभन्दा बाहिर पनि त्यो निशाना जान सक्छ। जबकि निशाना कहाँ नानीमै लगाउनु पर्ने भइसकेपछि नानीमै फोकस हुन्छ। अहिले हाम्रो टोटल फोकस चुनाव, वैशाख 30 गतेको चुनाव, त्यो चुनावको लागि नै अहिले कमिटी बाँकी भएको कमिटी फटाफट निर्माण र त्यो कमिटी भनेको चुनावमा सहयोग गर्न सक्ने सब मान्छेहरूलाई के के अरू के के टेम्पोररी बनाएर बन्न सक्छ, उदाहरण जस्तो प्रचार अभियान कमिटी, चुनावी प्रचार अभियान कमिटी बन्नेछ, घर दैलो अभियान कमिटी बन्नेछ, सुरक्षाको निम्ति कमिटीहरू बन्नेछ। किनभने बुथको सुरक्षा गर्नुपर्ने हुन्छ, घरबाट ल्याएर बुथसम्म पुर्याउनु पर्ने हुन्छ। त्यसपछि जनतालाई चाहिँ सबै हाम्रो मतपत्र, कलम चिन्हदेखि लिएर हाम्रो घोषणापत्र र हाम्रो पर्चाहरू, केपी ओलीको भण्डाफोडका पुस्तिकाहरू त्यो जनताको माझमा पुर्याउनु पर्ने हुन्छ। यो सबै चिजको निम्ति प्रत्येक व्यक्तिलाई एउटा एउटा युनिटको जिम्मा दिनुहोस्। जिल्लाको को जिम्मेवार? अहिलेसम्म खटेका टाइममध्ये, खट्छु भन्ने मध्ये, म खटेर देखाउँछु भन्ने मध्ये र यो बेलामा काम सकिसकेपछि मूल्याङ्कन गरेर पुग्दैन। बिचबिचमा तपाईँले फोन गरेर भइरहेको छ कि छैन, कतिवटा भइसक्यो है भनेर बरु जिम्मा बाँडिदिने। 7वटा प्रदेशको 7वटा जिम्मेवार आउन्, त्यही प्रदेशमा अर्को प्रदेशका चाहिँ मान्छेलाई पठाइदिउन्। त्यो पठाइसकेपछि त्यहाँको अनुगमन गर्ने कामहरू पनि गरून्। अनुगमन गर्ने काम भइसकेपछि प्रदेशले जिल्लाको निम्ति त्यही ढङ्गले व्यवस्था गर्छ र केन्द्रीय नेताहरूमध्ये नै अब तपाईँहरूको त यो सचिवालयलाई त जिल्ला जिल्लाको नेता मात्रै होइन, 410 भएपछि झन्डै झन्डै त 573वटा छ जम्मा, अब पुग्ने पुग्ने 753वटा छ जम्मा, 753मा दुईवटा पालिकामा एकजनाको जिम्मा दिएर पुग्नै सक्छ। तर 410 मध्ये कति सक्रिय हुनुहुन्छ हुनुहुन्न मलाई थाहा भएन, तपाईँहरूले हिसाब किताब गर्नुहोस्। पदाधिकारीहरू 52जना हुन्छ, कति सक्रिय हुनुहुन्छ हुनुहुन्न उहाँहरूलाई जिम्मा दिनुहोस्। 7 सत्य 49, 7 8 56, 7जनाको दरले चाहिँ एउटा एउटा प्रदेशको जिम्मा बाँडिदिने हो भने ती 7जना व्यक्तिहरूले योजना बनाएर अनि त्यसपछि एक सय।